हिँड नि त्यहाँ यहाँबाट हामफाला छोरालाई मारिदिन्छु भनेर रहेछ।
यी ढुङ्गा पनि त्यसले मारिदिन्छु भने त्यो पनि फुत्काइ खसालिदिएछ नानी।
त्यो ढुङ्गो पनि त्यही हो रे नानी, ढुङ्गो पनि त्यही त्यहीँ राखिराखेको रहेछ।
कोहीलाई पनि छैन होला यस्तो, मलाई जस्तो। तिनवटा छन् मेरो छोरा।
दुईटा बिहे गर्नुभयो।
हजुर, माइती घर नि कति बस्ने भनेर अनि बिहे गरेँ कति।
रक्सी खाएर आउने, रातिमा मार्न खोज्ने।
रातिमा मार्नु भन्नु छोरालाई जिम्मा दिने अनि आफू डिभोर्स गर्ने। अनि अहिले भागेर कता गयो थाहा पनि छैन। भदैनीलाई जुत्ता पनि गर्यो। अहिले सबै सिद्धाइसकेपछि सम्पत्ति अनि मलाई मार्न मार्न भनेर आयो अहिले मलाई रातिमा।
आज हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट 5 घण्टा पैदल यात्रा गरेर गरगरे 18 पाटे जाँदैछौँ, जहाँ एउटा दिदी धेरै पीडामा हुनुहुन्छ। एकान्त घर, सुनसान ठाउँ, त्यो ठाउँमा उहाँ दिदी कसरी बस्नु भएको छ? उहाँ दिदीको कहाली लाग्दो दुःखको भिडियो तपाईहरूमाझ राख्नलाई उहाँको घरसम्म हामी जाँदैछौँ। हामी यस्तो बाटो हुँदै आएका छौँ, एकदमै खुट्टा पनि दुखेको छ। लगभग 5 घन्टा भइसक्यो होला हामी आएको। हामी यति बेला गरगरे पुग्नै थालेका छौँ। अब हामीलाई चाहिँ केही 20-25 मिनट जति लाग्छ होला लगभग। हामी यति बेला सोलीघोप्टे भन्ने ठाउँको भिरमा आइपुगेका छौँ। यति बेला विशेष त हामी एउटा दिदीको स्टोरीलाई तपाईँमा राख्नको लागि हामी केही नभए पनि यति जति उहाँलाई चाहिँ यहाँ पसलहरू पनि खासै रहेनछ। हामी टाढाबाट अहिले हामी 4-5 घन्टा भयो हिँड्न थालेको, त्यही भएर चाहिँ यसरी आइरहेका छौँ। हामी सबै हाम्रो छिमेकी दिदी बहिनी भाउजू हुनुहुन्छ, दाइ हुनुहुन्छ। किनभने एक्लै आउनलाई असम्भव छ, जङ्गलको बाटो भिरको बाटो भएको हुनाले त्यही भएर हामी आउँदैछौँ। दर्शकवृन्द, तपाईँले अन्त्यसम्म यो भिडियो हेरिदिनु हुनेछ भन्ने हामीलाई आशा लागेको छ। हस् दिदी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ के गरिराख्नु भएको छ हिजो आज?
के काम गरिरहेको छु।
काम गर्दै हुनुहुन्छ। के छ, भैँसीहरू पनि पाल्नु भएको रहेछ, बाख्रा रहेछन्, गोरुहरू रहेछन्, घाँसहरू टन्नै पुग्छ?
ए खोज्नुपर्छ, टाढा टाढा जानुपर्छ।
घर एक्लै एकान्तमा एक्लै ठाउँ हो यो? घर छ कि छैन तपाईँको यहाँ गाउँमा?
अलिक टाढै पर्छ, नजिक छैन।
पानी त घर नजिकै रहेछ।
पानी त छ।
अनि अरू के छ, लकडाउनको अवस्थामा के कसरी बिताइराख्नु भएको छ?
हो यस्तै हो, अब खाना पनि रात पनि कहिले पाएँ कहिले पाएनन्।
तपाईँले राहत पाउनुभयो कि पाउनु भएन?
पाएँ मैले।
कति जति पाउनुभयो?
15 किलो जति पाएँ।
15 केजी चामल मात्रै पाउनुभयो। दाल तेल सेल पाउनुभयो कि पाउनुभयो?
पाएँ त।
पाउनुभयो। कतिको खुसी हुनुहुन्छ त्यति राहत पाउँदा? त्यति त केही दिन त टर्छ नि।
खुसी नै छु।
हामीलाई धेरै आग्रह गर्नुभयो, हामीलाई चाहिँ यहाँसम्म आइदिन पर्यो भनेर, हामी त्यही भएर तपाईँको माझसम्म पुगेका छौँ होइन। विशेष त तपाईँले के गरिराख्नु भएको छ, कसरी दिनचर्या बिताउनु भएको छ भन्ने लागेर यहाँसम्म आएको। कतिको डर लाग्छ एक्लै एकान्त घरमा बस्दा?
डर लाग्छ, दिउँसो त लाग्दैन, रातिमा लाग्छ डर।
छोराछोरी पनि टन्नै रहेछन्,
छन् तिनवटा।
तिनजना हुनुहुन्छ। घरमा तपाईँको श्रीमान पनि हुनुहुँदैन भन्ने छ, तिन छोराछोरी, तिनवटा छोरा छन् होइन। अब कान्छो छोरो, माइलो छोरो, जेठो छोरा ऊ त्यहाँ हामीले देखिरहेका छौँ होइन।
हजुर,
कतिको एक्लैले यति छोराहरूलाई पाल्नुपर्ने, पढाउनु पर्ने, कस्तो छ अवस्था?
अवस्था सकिन्न, कमजोर छ। अब श्रीमान थाहा छैन कता कता जानुभयो निस्केर, के के थाहा छैन।
तपाईँको श्रीमान कता जानुभयो?
पैसा पनि पठाउनु न, केही पनि गर्नुहुन्न।
कुराकानी हुन्छ कि हुँदैन?
नै हुँदैन।
कस्तो डिभोर्सै दिएर जानुभएको?
डिभोर्स दिएर त होइन, कुराकानी सम्पर्कमै हुनुहुन्न।
सम्पर्कमा हुनुहुन्न। दर्शकवृन्द, एकदमै दुःख लाग्दो कहानी, कहाली लाग्दो कथा छ।
हामी यति बेला उहाँको घरसम्म आइपुगेका छौँ। यही दुःख नै तपाईँको माझमा राखेर तपाईँबाट सानो सहयोग भएछ भने उहाँका छोरा पढ्न पाउनेछन्, उहाँले पनि एउटा राम्रो कपडा फेर्न पाउनुहुनेछ, कपडा शुद्ध पनि उहाँले फेर्न पाउनुहुनेछ भन्ने हामीलाई लागेको छ। दर्शकवृन्द, मानवता नै यसैमा छ भन्ने लाग्छ मलाई। मान्छेले धेरै धन कमाउँछन्, अन्तिममा आफूले लगेर जाने भनेको यही शरीर लगेर जाने हो, वास्तवमा केही नै छैन धन लगेर जानुपर्ने। त्यसै भएर म 5 घन्टा पैदल यात्रा हिँडेर आएको छु। दर्शकवृन्द, तपाईँलाई दिदीको कथा तपाईँको माझमा राखौँ कि भनेर तपाईँले जति सक्दो सक्नुहुन्छ यो लकडाउनको अवस्थामा उहाँलाई सहयोग गरिदिनु होला। सानो तपाईँको सहयोगले पनि उहाँको लकडाउन पनि त्यति खल्लो नहोला जस्तो मलाई अनुभूति भएको छ। आमा, तपाईँलाई नै स्वागत छ।
स्वागत छ, धन्यवाद छ नानी।
सन्चै हुनुहुन्छ?
सन्चै छु बा, सन्चै छु। मलाई त मुटु फुटेर आउँछ बा।
होइन आमा, त्यस्तो उ गर्नुहुन्न,
यही छोरीको पत्ता मलाई।
त्यस्तो रुनु भएन आमा, आफूलाई सम्हाल्न पर्छ। मान्छेको जिन्दगी उस्तै हुँदैन आमा। दिदी, तपाईँ श्रीमान वास्तवमा कहाँ जानुभएको, कता जानुभएको केही थाहा छ?
थाहा छैन केही पनि।
केही पनि थाहा छैन है?
यी यहाँनिर मार्छु भनेर लिएर आएको, त्यस्तो गर्दाखेरि साह्रै
नै
यहाँ नानी भित्रमा ल्याएर यहाँ एकरो अठ्याएर मार्न लाग्यो।
मन दुख्छ है।
यो क्याकुलीबाट रड्केछ नानी, यो हड्डीबाट।
त्यही भएर फुत्किछ बडा।
यहीँ
यहीँ नानी त्यहाँ यहाँबाट हामफाला छोरालाई मारिदिन्छु भनेर रहेछ।
यी ढुङ्गा पनि त्यसले मारिदिन्छु भने त्यो पनि फुत्काइ खसालिदिएछ नि,
त्यो ढुङ्गो पनि त्यही हो रे नानी, ढुङ्गो पनि त्यही त्यहीँ राखिराखेको रहेछ, राखिराखेको रहेछ। त्यही हो ढुङ्गो पनि नानी। त्यो ढुङ्गो त बारी यहाँबाट गुल्ट्याउँदै गुल्ट्याउँदै
त्यत्रो ढुङ्गाले मार्छु भनेर हानेको?
हानेर समातेर अनि केही गरी फुत्किन्छ।
हान्न त हानेन नानी, अनि हान्छु भनेर निकालेको के।
ए, अनि घरमा कोही हुनुहुन्थ्यो कि नै तपाईँहरू?
अनि कोही पनि नै नानी, हामी
थिएन।
तपाईँ बजार तलबाट आउनुभयो?
तलै थिएँ म त, बरखीमा थिएँ नानी।
तपाईँ यहाँ छिमेकी हुनुहुन्छ?
म छिमेकी होइन, म त दिदी घर गाउँ काट्न आएको म।
को हुनुहुन्छ? ए, यहाँ घर गाउँ काट्न आउनुभएको। तपाईँलाई पनि थाहा छ?
मलाई त थाहा छैन बा, मलाई थाहा छैन त्यो यो भन्छन् कि दिदीले भन्नुहुन्छ, मन दुख्छ
ए,
यहाँबाट छड्याउँदै छड्याउँदै लगेछ नानी त्यहाँ तल।
कि
अनि त मार्न लारेछ कुनामा कुनामा, त्यो सिमीबारीको कुनामा मार्न लारेछ नानी।
भिडियो घुमाउनु होला है।
अनि यो प्रदीपले गन्ध्रमालाई बोलाएर ल्याएछ अरे नानी। गन्ध्रमा नभए त्यो दिन मारेको नानी।
छुट्याइन्छन्।
हजुर।
एक दिन त्यही गन्ध्रमा घर गएर बसिछ त्यहाँ सिमीबारीमा त्यस्तो गरेछ नानी। अनि गन्ध्रमाले यत्रो बडो मुङ्ग्रो लिएर आएर छुट्याएछन्,
कोहीले त्यस्तो गर्छन्, कोहीले कति राम्रो गर्दा गर्दा
हजुर।
तिम्रो छोरी मर्ने थियो म नभइदियो भने।
यहाँ
अनि त्यहाँ पछि त्यसको 3-4 दिनपछि फेरि यहाँ त्यस्तो गरेछ नानी।
ए
छैन नानी, ढोका सोका सब फुटालेर केही पनि छैन
ए,
फेरि पनि आएर त्यस्तो गर्छ कि
भन्ने डर छ नानी।
त्यसो भए आमा एकदमै छोरीको तपाईँलाई दुःख छ,
छ बिचरा।
नानी मलाई त छोरीको साह्रै दुःख छ बा मलाई त।
मार्छु भनेर त्यसरी
मार्छु भनेर त्यहाँ म यहाँ उहीँ बस्थेँ, दुःखैमा बसेको थिएँ नानी, सेतै पहिरनसित त्यहाँ रुँदै रुँदै आएँ यहाँ।
बा।
अनि त्यहाँबाट आउँछु आमै, म त यहाँ बस्न सक्दैन, एक्लै छु, कोही पनि छैन यहाँ भने। त्यहाँबाट अनि फेरि आएँ नानी, आउँछु भन्दा त राति मेरो सेतो चप्पल देखेर अनि त्यहाँबाट भित्र बोलायो नानी, यिनीहरूलाई मार्न भनेर आएर राति मेरो सेतो चप्पल देखेर अनि त्यहाँ सेतो धोती देखेर अनि त्यहाँ बोलायो बाहिरबाट। अनि बोलायो नानी, बोलाएर म अनि ढोका उगारिदिएँ। त्यहाँबाट डर लाग्यो, प्रदीप त लुकिहाल्यो नानी, खाटामुनि गएर लुकिहाल्यो, त्यो मार्छ भनेर, मार्छ भनेर।
त्यसो अनि दिदी तपाईँ धेरै नै रुँदा रुँदा तपाईँको शरीर पनि आफ्नो जस्तो मान्नुभएको छैन, धेरै नै कमजोर भइसक्नु भएको छ। अब धेरै रुनु पनि भएन। अब के गर्नुहुन्छ त, कर्मले ठगेपछि, भाग्यले ठगेपछि होइन। अब बरु हामीले चाहिँ तपाईँको श्रीमान कहाँ हुनुहुन्छ, उहाँले तपाईँलाई कति यातना दिनुभयो, कति जति के गर्नुभएको छ, आज खुलेर भनिदिनुहोस्, बरु तपाईँलाई हामी सहयोग गर्न सक्छौँ। उहाँको तपाईँको श्रीमान कहाँ हुनुहुन्छ, तपाईँ माझसम्म ल्याउनको लागि भन्नुहोस् त।
श्रीमान यहाँ हुन्छन् त थाहा छैन मलाई, अरूले भनेको बाहिरबाट काठमाडौँ हुनुहुन्छ अरे भन्छन् मलाई, त्यति मात्र थाहा।
काठमाडौँ। नाम के हो?
विष्णुप्रसाद सापकोटा फोटो होला।
फोटो छ कि छैन?
फोटो छ नानी।
फोटो हामीलाई देखाउनु होला, हामी स्क्रिनमा राख्नेछौँ। र जतिसम्मको हामीले सुने अनुसार उहाँले लाल पूर्जा लगेर पनि राखेर पैसा खाएको भन्ने छ, के हो?
ए नानी पर्दैन, पुरै ज्यान गएको बड्डाको त्यही भएर त्यो त नानी हार्ट एट्याक भएर।
हो साँच्चै हो।
हजुरको श्रीमानको के अरे बित्नुको कारण पनि हार्ट एट्याक मात्रै हो?
कारण त्यही हो मा, त्यही हो, त्यही हो मेरो बाबु, कारण नै त्यही हो।
हामीसँग शब्दभन्दा पनि तपाईँको आँसुबाट नै धेरै बोल्नु भएको छ। तपाईँका ती आँसुले मात्रै देखेको छन् दर्शकबिन। उहाँले हामीसँग शब्द बोल्नुभन्दा पनि एकदमै आँसु बोल्न बित्तिकै अगाडि आँसु निकाल्नुहुन्छ, त्यसपछि शब्द नै आउँदैन। दर्शकबिन तपाईँले देख्न सक्नुहुनेछ। तपाईँको कतिवटा छन् छोराछोरी?
तिनवटा छन् मेरो छोरा।
दुईटा बिहे गर्नुभयो।
हजुर।
पहिलो कसरी चाहिँ पहिलो विवाह भइसकेपछि कसरी छुट्नुभयो? उहाँ पहिलो श्रीमान के कसरी छुट्नु भएको?
उहाँ रक्सी खानुहुन्थ्यो अनि पिट्नु भयो, त्यस्तै गरेर पिटेरै छोडिदिएको मैले।
हजुर, उहाँबाट जेठो छोरा।
जेठो छोरा छ।
अहिले दोस्रो विवाह कसरी भयो, कसरी गर्नुभयो? पहिला त्यस्तो यातना हुँदा पनि दोस्रो विवाह मैले नगरौँ, अब किन गरौँ, मलाई पहिला नै यस्तो भइसकेको थियो, पछि यस्तै हुने हो कि भन्ने तपाईँलाई लागेन?
त्यस्तो त सोचेको थिएँ मैले। अनि माइती घर नि कति बस्ने भनेर अनि बिहे गरेँ, कति पकायो मलाई दुःख दिन्न के गर्दैन भनेर अनि त्यहाँदेखि म बिहे गरेँ। अनि त्यस्तो दुःख दियो मलाई पछि फेरि।
माइतीको कति बोझ हुँ होइन, बिहे गरेपछि केही होला कि भन्ने सोचेर बिहे गर्नुभयो।
त्यही भनेर सोचेँ, अब यस्तो यातना दियो, यस्तो भयो, अहिले दुःख दियो।
पछि बिहे भइसकेपछि नि केही वर्ष राम्रोसँग चाहिँ आफ्नो व्यवसाय गरेर पनि बस्नु भएको थियो भन्नमा थियो, के थियो?
ठिकै थियो पहिला त,
खोरिया हो कि कता बस्नु भएको थियो अरे, अनि के को व्यवसाय गर्नुभएको थियो? तपाईँ कति वर्ष जति सँगै बस्नुभयो?
6 वर्ष जति बसेँ।
6 वर्ष सँगै बस्नुभयो। जस्तै तपाईँलाई मार्न आउने, मार्न खोज्ने, ढुङ्गाले हान्ने, घाँटी बुझ्नेदेखि लगेर सँगै मात्रै नभएर तपाईँको माइती पक्ष आमा बुवाको सम्पत्तिदेखि लगेर दाइ भाउजूलाई पनि, एउटा तपाईँको भदैनीलाई पनि यातना दिन थाल्नु भएको रहेछ।
हो, दिएको हो त्यसले।
कस्ता खालको यातना दिनुहुन्थ्यो?
धम्की दिने, अब त के गर्न सक्छौ मलाई तिमीहरूले भनेर त्यस्तै त्यस्तै के गर्न सक्छौ भनेर त्यस्तै गरेर धम्की दिन्थ्यो।
तेरो माइतीले के गर्न सक्छ
तपाईँले सम्बन्धित निकायमा गएर ल मलाई यस्तो भयो भनेर कसैलाई आग्रह गर्नुभयो कि गर्नु भएन?
नै गरेको छैन मैले।
किन गर्नु भएन?
अब म एक्लै यहाँ बस्थेँ, त्यहाँ छोडेर जान पनि नसक्ने, के गर्ने, अब एक्लै हुने, गाई बाख्रा हेर्नु पऱ्यो,
प्रहरीमा उजुरी दिएँ भने पनि मलाई चाहिँ यातना दियो मेरो श्रीमानले भनेर दियो भने फेरि यातना दिन्छ कि भनेर पनि हो कि?
त्यस्तै डर लागेर नि हो मलाई।
त्यस्तो डर मानेर
रातिमा जम्मै रातिमा आउने अनि त्यही मार्छ कि भनेर डर लागेर पनि हो मैले केही नगरेको।
रक्सी खाएर आउने कि त्यत्तिकै
रक्सी खाएर
रक्सी खाएर आउने, रातिमा मार्न खोज्ने?
रातिमा मार्न खोज्ने मलाई
तपाईँलाई त्यस्तो एकदमै ठुलो चोटपटक त्यस्तो केही लागेको छ कुनै बेला?
चोटपटक त लागेन, यस्तै घाँटी उठाउन आएको हो मलाई।
जम्मै घाँटी अठाउने?
घाँटी उठाएर मार्छु भन्ने,
ओ यहाँबाट यो अम्लो यो बुढी औँठो त्यसको औँठो रड्केछ नानी, रड्केर मात्रै अनि त कसो कसो गरेर फुत्की छ। त्यहाँ प्रदीपलाई काट्न भनेर ऊ त आँसी लिएर गएर
तेरो छोरालाई मार्छु तँलाई पनि मार्छु भनेको जेठो छोरालाई मलाई भनेको त्यसले।
ए, त्यसो भए एक्लै बस्नलाई गाह्रो रहेछ।
त्यहाँ
गाह्रो छ।
गाह्रो छ नानी यहाँ एक्लै बस्न त गाह्रो, त्यही भएर त म यहाँ बसिरहेको छु त नानी, नत्र मलाई केही खाँचो थिएन बस्न।
पहिलो घरबार बिग्रियो, दोस्रो घरबार चाहिँ गऱ्यो भने केही होला कि भन्ने सोच्नुभयो, दोस्रो पनि त्यस्तै भयो। अहिले छोराछोरी जिम्मा लगाएँ भने केही मैले यसरी पाल्न सक्दैन, मैले केही गर्न सक्दैन भन्नुभएको छ। के भन्नुहुन्छ श्रीमानलाई चाहिँ? अब छोरालाई जिम्मा दिनुहुन्छ कि के छ तपाईँको सोच?
छोरालाई जिम्मा दिने अनि आफू डिभोर्स गर्ने, त्यस्तै आफै।
उहाँले तपाईँलाई यहाँ हुँदाखेरि डिभोर्स दिन्छु अथवा केही सोध्नुभयो कि भएन? तपाईँको श्रीमानलाई डिभोर्स दिन्छु भन्नुभएको थियो कि भएको थिएन?
मैले गरिदिन्छु यस्तासित म बस्दैन, गर्दिनँ डिभोर्स भनेको थिएँ मैले। म तँलाई गर्दै गर्दिनँ भनेर भनेको थिएँ मलाई।
छोराछोरी लिनुहोस् भन्नुभयो कि नै?
छोराछोरी लगे म लग्दैन छोराछोरी पनि भने फेरि
त्यस्तो भनेको नानी स्वास्नीको शर्त लिइहालेँ मैले, छोराछोरी मलाई चाहिन्न, मारेरै छोड्छु भन्ने, मारेरै छोड्छु भन्ने त्यस्तो गर्ने।
भने मैले।
छोराछोरी चाहिएन। के भन्नुहुन्छ यस्ता बाउलाई? यस्ता बाउ भन्ने अथवा चाहिँ के भन्ने? दुईटा छोरा अरूले नै कपडा दिएर लगाइरहेका छन्, अरूले नै कलम कफी दिएर चाहिँ लेखिरहेका छन्, पढिरहेका छन्, हेर्न सक्नुहुनेछ। यस्तो अवस्थामा देख्दा पनि साँच्चीकै त्यो बाउ चाहिँ काठमाडौँ गएर बसेको छ होइन भन्नमा हामीले चाहिँ उहाँबाट सुनेका छौँ। दर्शकवृन्द, यति बेला लगाउँ भने कपडा छैन, खाउँ भने अन्न छैन, यस्तो अवस्थामा पनि यसरी झेल्नु भएको छ। दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुनेछ। सुरुमा म तँलाई राम्रोसँग पाल्छु, यताउता गर्छु भनेर ललाइ फकाइ गरेर बिहे गर्नुभयो होइन?
हजुर।
पछि सम्पत्तिको लागि बिहे गरे जस्तो भन्दै हुनुहुन्थ्यो, के हो?
साँच्चै रहेछ, सम्पत्तिको लागि रहेछ। अनि पैसा माग्दै माग्दै लगिसकेपछि पुर्जानी राख्यो। अनि त्यहाँबाट त्यति गर्दा सबै सिद्धियो होइन सम्पत्ति।
हजुर,
त्यो सकिँदाखेरि अनि यातना दियो मलाई, रक्सी खाएर रातिमा मार्न भनेर पनि आयो, त्यस्तो गर्यो।
तपाईँले मात्रै नभएर माइती
माइती बच्चालाई नि यातना दिएको सबैलाई त्यसले।
तपाईँले दिँदासम्म चोट धेरै नै दिएको रहेछ त्यो मान्छेले होइन?
दिन त धेरैभन्दा त धेरै नै, कोहीलाई पनि छैन होला यस्तो मलाई जस्तो।
केही हुन्छ कि भनेर बिहे त गर्नुभयो, तर त्यही बिहेले पनि तपाईँलाई कहिले पनि तपाईँको आँखा कहिले पनि ओभाउन हुन दिएन त्यो मान्छेले है।
दिएन मलाई।
यो छोराहरू जिम्मा दिएपछि अलिकति केही आफूले खुसी पाउँछु कि भन्ने लाग्छ?
लाग्छ मलाई बरु जिम्मा लगाएपछि।
शीतल हुन्थ्यो नानी, यसको छोरा लगिदिएर डिभोर्स गरेपछि त आनन्दै थियो।
छोरा छोड्न सक्नुहुन्छ?
सक्छु मैले, छोरा बरु दिन्छु मैले, डिभोर्स पनि गर्छु, छोरालाई पनि जिम्मा लगाइदिने भनेको छु मैले।
दर्शकबिन, म पनि निशब्द छु। हुन त सायद लाग्छ भाग्यमा मान्छेले भाग्य दोष दिनुहुन्न भन्छन्। दर्शकबिन, मलाई मसँग बोल्ने कुनै पनि शब्द छैन। उहाँको आँसुले पनि सबै कुरा बोलिसकेको छ, देखिसकेको छ। एउटालाई मात्रै होइन दर्शकबिन, धेरैलाई रुवाएको रहेछ। माइती पक्ष ससुरालाई शुद्ध पनि धेरै ऋणमा डुबाएर हार्ट एट्याक हुन बाध्य भएर बित्नु भएको रहेछ दर्शकबिन। त्यसै गरेर उहाँलाई त राति राति आएर तँलाई मार्छु भनेर यातना दिने, त्यसै गरेर यसलाई मार्यो भने अझ ऋण तिर्न सकिँदैन कि भन्ने पनि डर लाग्दो रहेछ, त्यो पनि भन्ने रहेछ दर्शकबिन। त्यसै गरेर आफ्नो उहाँको जेठो दाई उहाँलाई पनि निशब्द नराम्रो शब्द प्रयोग गरेर फोनमा बोल्नु हुँदो रहेछ। त्यसै गरी उहाँको जेठो भाउजूलाई पनि त्यस्तै गरी बोल्नु हुँदो रहेछ। उहाँको भदैनीलाई पनि एउटा नयाँ आइडी बनाएर पनि फ्याक आइडी बनाएर ब्ल्याकमेल गर्न खोज्नु भएको रहेछ। दर्शकबिन, तपाईँले के भन्नुहुन्छ? त्यो विष्णु प्रसाद सापकोटालाई तपाईँले कसरी लग्नुहुन्छ? हामी स्क्रिनमा यो फोटो राख्नेछौँ, विशेष त हामी स्क्रिनमा फोटो राख्नेछौँ। तपाईँले पाउनु भएछ, ऊ त्यो मान्छेलाई देख्नु भएछ भने जानकारी गराइदिनु होला। हामी उहाँलाई जानकारी गराएर सम्बन्धित ठाउँमा पुर्याउनेछौँ। दर्शकबिन, कतिको ऋण लगाएको छ, कति यातना दिएको छ, त्यो मान्छेले पनि थाहा पाओस्। जिन्दगी कस्तो हुन्छ, मान्छेको लाइफ भनेको के हो त्यति बेला थाहा हुनेछ। दिदी, अब यहीँबाट यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई र सब विशेष त विष्णु प्रसाद सापकोटालाई उसले पनि सामाजिक सञ्जाल चलाउनु भएको हुनाले तपाईँले के भन्नुहुन्छ भन्नु त?
त्यसको म बोली पनि सुन्न चाहन्न। अनि आफ्नो छोरा जेलमा लाने मात्रै भनेको छु मैले। सब सम्पत्तिहरू भ्यायो, यस्तो गर्यो, मलाई दुःख दियो, यता दियो, सबै माइती पक्षहरूसित पनि अहिले सबै सिद्धाइसकेपछि सम्पत्ति अनि मलाई मार्न भनेर आयो अहिले मलाई रातिमा। अनि अहिले भागेर कता गयो थाहा पनि छैन। कसै फकायो उसले सम्पत्ति देखेर होइन, अनि बिहे गर्छु, राम्रो गर्छु, दुःख दिन्न पाल्छु भनेर भन्यो। अनि त्यहाँ 5 वर्ष त्यस्तै गरेर बित्यो। अनि तरकारी खेती गर्ने भनेर गएर त्यहाँ त्यति गर्दा गर्दै पैसा माग्दो रहेछ बुवाहरूसित। अनि त्यस्तो गर्दा गर्दै सम्पत्ति भ्यायो, त्यस्तै माग्ने। अनि त्यो दुःख सम्पत्ति सब लास्टमा अनि पूर्जा पनि उ गऱ्यो होइन त्यसले। त्यस्तो गरी सम्पत्ति भ्याइसक्यो। अनि त्यसपछि मलाई नि पिट्न थाल्यो, यातना दिन थाल्यो। अनि माइतीहरू पछि दाइ भाउजूलाई सुद्धा त्यस्तो गर्यो, त्यसले भदैनीलाई सुद्धा पनि यो गर्यो। अनि लास्टमा आएर भागेर गयो, मलाई राति मार्न भनेर पनि आयो त्यसले। अहिले कहाँ छ अनि थाहा पनि छैन। अनि त्यो छोरालाई कसरी पाल्ने मैले, अनि कपडा हुन्न, खाने घाँस पनि हुन्न, म एक्लो ए टाढा गाउँ छ, अनि एक्लै घर, अनि रातिमा डर लाग्छ, राति मार्न आउँछ कि भनेर मलाई।
सुत्ने ठाउँ भनौँ न होइन, घरहरू पनि त्यति बलियो, अलि ढोकाहरू पनि बलियो छैन होइन, कच्चा छ ढोकाहरू पनि। अनि उसले लात्ताले हानेर भत्काएर फालिदिएको ढोकाहरू पनि गतिलो छैन। अनि अब यो बच्चाहरूलाई कसरी खुवाउने, कसरी के गर्ने, यहाँ त अब एउटा माइत यति बस भनेर यति ठाउँ मात्रै हो, यिनलाई खासै सहारा हामीले केही हामीले सक्दा पनि छैन, हामी पनि छैन, हामी उसले कङ्गाल गराइसक्यो कि हामीलाई केही पनि छैन। अनि कसरी बाँच्ने, कसरी उसँग जिउने भन्ने उनलाई थाहै नै छैन क्या, आफू कसरी जिउने भन्ने थाहै छैन यिनलाई। खाने घाँस पनि छैन, लगाउने टाला पनि छैन, कसैले दियो केही गर्यो भने लगाए, नत्र भने छैन कपडा पनि।
तपाईँ जेठो भाउजू हुनुहुन्छ, उसले तपाईँहरूलाई पनि धेरै यातना दिएछ भन्ने छ, के छ?
हजुर, म जेठो भाउजू। मलाई पनि एकदम यातना दियो त्यसले।
फोन गर्ने अनि त कहाँ छेस् के गरेछस् भन्ने कि डाइरेक्ट त्यसले त नै भन्ने। अनि म को तपाईँ मैले चिन्दैन, को हुनुहुन्छ फोन गर्ने, मेरो घरमा छोरी बिरामी छ भन्दाखेरि तेरो छोरी बिरामी छ, तेरो छोरी बिरामी ढले के भएर, मेरो त घर ढल्या छ नि भनेर त्यस्तो त्यस्तो यातना दिइरहन्थ्यो त्यसले होइन। अनि मैले अनि मेरो श्रीमानलाई भने यस्तो यस्तो भन्छ यसले, यसरी फोन गर्छ भनेर मेरो श्रीमानलाई भनेपछि श्रीमानले पनि फोन गर्नुभयो। त्यसलाई फोन गर्दाखेरि त्यसले भन्छ तँलाई एउटा जहिले तैँले भात पकाउन गएको त हो होइन, त भात पकाउन गए मान्छे मेरो फोन नउठाएर कति ठुलो भनिस्, त्यस्तो त्यस्तो शब्दहरू पनि बोल्थ्यो त्यसले।
त्यसै हजुरको छोरीलाई पनि
मेरो छोरीलाई त झन् यति टर्चर दियो त्यसले, फोन गरेर नयाँ आइडी गराएर फोन गरेर अनि सब हुने नहुने शब्दहरू लेखेर त्यस्तो त्यस्तो गर्यो कि त्यसले।
त्यतिसम्मको मान्छे के भन्नुहुन्छ तपाईँले?
हजुर। मैले त जति सक्दो त्यो मान्छेलाई जहाँ छ त्यो मान्छे जसरी हुन्छ त्यो मान्छेलाई सबै लागेर त्यसलाई खोज्न पर्यो। मिडियाबाट सब हेर्ने मान्छे दर्शकहरूले पनि त्यसलाई खोजी गर्न पर्यो, सकेसम्म हाम्रो उसमा ल्याउन पर्यो, त्यसलाई कुनै न कुनै कारबाही चाहिँ हुनै पर्यो भन्न चाहन्छु म त।
तपाईँहरू त्यो मान्छे नजिक आयो भने तपाईँ सम्बन्धित ठाउँमा जानुहुन्छ?
हजुर जान्छौँ।
जानुहुन्छ।
हजुर।
तपाईँ के भन्नुहुन्छ त दिदी? सबै दर्शकलाई के भन्नुहुन्छ?
दर्शकलाई म उसलाई खोजेर अनि कारबाही गर्ने भन्न चाहन्छु म। मलाई यति यातना दियो, यति दुःख दियो, त्यसबाट म डिभोर्स हुन चाहन्छु, उसको छोरा छुटकारा पाउन चाहन्छु म।
छुटकारा पाउनुहुन्छ छोरा र डिभोर्स दियो भने हल्का।
छुटकारा हल्का हुन्छ मलाई पनि। उसको यातनामा म बस्न सक्दैन, आफ्नो स्वतन्त्र रूपले म बस्न चाहन्छु।
दर्शकवृन्द, हामी यत्तिकै 5 घन्टाको पैदल यात्रा हिँडेर यहाँसम्म आएका थिएनौँ, तर धेरै कुरा सोध्न त मन थियो। उहाँ दिदीलाई धेरै बोल्न सक्नु भएन, सिर्फ आँसु मात्रै झार्नुभयो, शब्द मुखबाट खोल्नै सक्नुभयो। जति मुखबाट खोल्नुभयो, जति आफ्ना पीडा पोख्नुभयो, त्यति तपाईँहरूले हेरिसक्नु भएको होला, देखिसक्नु भएको होला दर्शकवृन्द। विशेष त अझ म यहाँ आउनुको कारण लकडाउनमा विशेष त उहाँ दिदीले के गर्नुभएको छ, लकडाउनको अवस्थामा कसरी दिनचर्या बिताइराख्नु भएको छ, यी छोराहरूलाई कसरी अन्न, कसरी चाहिँ उनीहरूलाई कलम कफी कसरी गरिराख्नु भएको छ भन्ने कुरा बुझौँ कि मात्रै भनेर आएको थिएँ। वास्तवमा वास्तविकता उहाँको कथा यस्तो रहेछ दर्शकवृन्द। तपाईँहरूलाई पनि उहाँ दिदीको यो देखेर कसैलाई केही दिउँ जस्तो लाग्छ, कसैलाई केही सहयोग गरौँ जस्तो लाग्छ भने दर्शकवृन्द हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी उहाँ समक्ष पुर्याइदिनेछौँ। तपाईँहरूको नाम ठेगाना सबै टिपाएर उहाँ दिदीलाई सहयोग पनि गर्नेछौँ र उहाँको श्रीमानको फोटो हामीले स्क्रिनमा राखिदिनेछौँ दर्शकवृन्द। उहाँको श्रीमानलाई तपाईँले देख्नुभएछ भने हामीलाई सम्पर्क गराइदिनु होला। हामी त्यहीँ समातेर सम्बन्धित निकायमा बुझाउनेछौँ। उसले चाहिँ धेरै कुराको यातना दिइसकेको रहेछ दर्शकवृन्द। हामीलाई पनि एकदमै बोलौँ भने केही शब्द पनि छैन। माइती पक्ष आफ्नो उसले ससुराली पक्ष विष्णुप्रसाद सापकोटाको ससुराली पक्षसँगै आफ्नो श्रीमतीलाई धेरै यातना दिएको छ र उहाँ दिदीले भन्दै हुनुहुन्छ एउटा डिभोर्स, उहाँबाट छुटकारा र छोराहरू मात्रै बुझाउनु पाएको भए आफूले केही खुसी मिल्थ्यो, आफू त्यो छुटकाराबाट त्यो यातनाबाट म छुटकारा पाउँथेँ भन्ने उहाँको आशा अपेक्षा रहेको छ। दर्शकवृन्द, तपाईँले यति सहयोग गरिदिनु हुनेछ भन्ने हामीलाई धेरै आशा पनि लागेको छ।
धन्यवाद बहिनीलाई, यति टाढाबाट पैदल हिँडेर 5 घन्टा आउनुभयो, मेरो लागि यति दुःख पाउनुभयो अनि केही कुरा बुझ्नुभयो होइन।
हजुर,
मैले पनि केही कुरा बुझेँ, अब केही गर्छु मैले पनि भन्ने आशा छ।
हामी तपाईँलाई सक्दो सहयोग गर्नेछौँ। अब नरुनु होला, अब तपाईँको लागि हामी छौँ।